चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास?
यो प्रचण्डको गोठालो काण्डै काण्डको नाइके मुद्दै मुद्दाको चाङ भएको ठगी खानेले हिजो राजाले राष्ट्रिय सहमति बिना चुनावमा नजाउँ भनेर सम्बोधन गर्ने बित्तिकै यसलाई चाहिँ ज्वरो आएछ र आज भाषण गर्दै यसले भनेछ चुनावले निकास दिँदैन भने केले निकास दिन्छ? अनि यसलाई यति पनि थाहा छैन, राजनीति गरिराखेको छ। अनि अस्ति भदौ 23 र 24 गतेको जेनजी आन्दोलन गरेर 78 जना चुनाव गर्नलाई मारेको हो। देशका धरोहर सिंहदरबार संसद भवनहरू चुनाव गर्नलाई जलाएको हो। त्यत्रो देशको जेलहरू चाहिँ चुनाव गर्नलाई जलाएको हो। देशैभरिका लाखौँ अपराधी कैदीहरू चुनाव गराउनलाई भगाएको हो। के चाहिँ भने हो कि यो मान्छेले यार? अस्ति पत्रकार हुँदा पत्रकार चुनाव गराउनलाई मार्या हो, अहिले नेता भइसकेपछि ड्राइभर चाहिँ पत्रकार चुनाव गराउनलाई मार्या हो। भन्न खोजेको के हो यार? होइन, देश बनाउने पार्टी हो कि देश सकाउने पार्टी हो भन्ने कुरा त अब प्रश्न भयो नि त। धर्म विरोधी यही छ, राष्ट्रिय जनावर गाई खाने पार्टीको मान्छे यही यसैको पार्टीमा छन्, होइन? हिन्दू राष्ट्र नचाहने यसैमा छन्, राजाको त नामै सुन्न नहुने। अनि नयाँ भन्नेहरू बरु यस्तालाई भन्दा त नि बरु काङ्ग्रेस एमालेलाई भोट हाल्नु के, त्यो भोट बरु खेर नजाला, तर यस्तालाई भोट हाल्नु भयो भने नि देश डुब्छ। मलाई अहिलेसम्म पनि रवि लामिछाने केही राम्रो लाग्थ्यो के यार, तर आजको यो भाषण सुनिसकेपछि नि मा कसम यार, अब मर्न र मार्न तयार हुने हो। अब यो देशको समस्या के हो यो प्रचण्डको हलीलाई थाहा छैन अहिलेसम्म यार। जनतालाई ढाँट्ने, लोकतन्त्र लोकतन्त्र गणतन्त्र भनेको छ, के दियो तेरो गणतन्त्रले यार? 30 वर्षसम्म चुनाव भयो त के दियो तेरो गणतन्त्रले? चुनावै निकास हो, चुनाव निकास हो भने खै त चुनावले निकास दिएको यार? पटक पटक चुनाव भएका छन् त। 84को चुनाव 72 गर्नलाई अस्ति त्यत्रोले खुन बगाएको हो। अनि यस्ता विदेशी दलालहरूसँग लागेर चाहिँ अनि देश उमा लाग्छ यार। उहाँ अमेरिकामा 9वटा मुद्दा छन्, अमेरिकामा टिक्न नदिएर भागेर नेपाल आयो, नेपालमा मुद्दै मुद्दा छन्। उहाँ 25-30 करोड अदालतमा बुझाएको छ, उहाँ जता गयो उतै घर किनेको छ। कहाँबाट आयो त्यत्रो सम्पत्ति? एउटै टिकट 5 करोड 6 करोडमा बेचेको छ। देशलाई उल्लु बनाउने, जनतालाई ढाँट्ने यार, धर्म विरोधी, भगवान नमान्ने, भगवान मान्ने देशमा आएर भगवान नमान्ने, देवी देवता भएको देशमा आएर देवी देवता मान्न नदिने, यस्ता पापीहरूले गर्दा नि भोलि देश ठुलो दुर्घटनामा जान्छ के। जनताहरू सचेत हुनुपर्छ। चुनाव हुँदैन, चुनाव भयो भने यस्ता घन्टेलाई भोट हाल्नुभन्दा नि बरु काङ्ग्रेस एमालेलाई भोट हाल्नु होला, तर यस्तालाई भोट चाहिँ नहाल्नु होला है, सिधै भन्छु म। अहिलेसम्म पनि मलाई केही हदसम्म राम्रो लाग्थ्यो क्या राष्ट्रिय स्वतन्त्र पार्टी, तर अहिले आएर नि आजको रविको भाषण सुन्ने बित्तिकै नि राजाले त्यति के भनेका थिए यसलाई चाहिँ यस्तो भइसकेछ क्या। राजाले देश बचाउँ भने आउने यार, डुब्नै लागेको देश बचाउँ भनेर राजाले सम्बोधन गर्ने बित्तिकै यसको बाउको चाहिँ त्यस्तो के गयो यार? यसको आफ्नै सागै दाई राजाको पक्षमा आएको छ। आज यसका उम्मेदवारहरू देशैभरि जहाँ जहाँ गएका छन् सबलाई जनताले चाहिँ राजा ल्याउनु पर्यो, हिन्दू राष्ट्र फर्काउनु पर्यो भनेर आह्वान गरिरहेका छन्, सम्झाइरहेका छन्, बुझाइरहेका छन्। जनताको जति पनि दिमाग छैन यार, के खोजिरहेका छन् जनताले? यस्ता विकास विरोधी, राष्ट्र विरोधी, हिन्दू राष्ट्र विरोधी, होइन, राष्ट्रघाती देशद्रोहीहरूलाई भोट हालेर चुनावमा जितायो भने देश भोलि ठुलो दुर्घटनामा जान्छ। यो सङ्केत प्रष्ट देखिसकेको छ। आज जाने बुझेको मान्छेले देश बनाउँछ भन्ने पार्टीले, जनताले विश्वास गरेको पार्टीले यस्तो बोल्ने हो यार। अनि यस्ता विदेशी दलालहरूसँग लागेर अनि यो देश उमा लाग्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि उम्मेदवार बनेका छन्, जति पनि नेता बन्दैछन्, तिनीहरू सबका सब विदेशी दलाल छन्, काहीँ न काहीँबाट परिचालित पात्रहरू छन्। सबै प्रमाणहरू आइसकेको छ त जताततै छताछुल्ल। अनि यस्ताका पछि लागेर देश बन्छ यार।